भर्खरै मात्र यो भवन डिसमेन्टल भएको छ, भर्खरै मात्र यो भवन यसरी भत्किएको छ। जहाँसम्म लाग्छ 20-25वटा सटर होला कि अझ बढी छ?
बढी छ, मेरै लाइनमा छ 16वटा सटर त, अनि त्यहाँबाट उता 12वटा सटर छ, यहाँदेखि यता मैले भनेको खड्काले चाहिँ तिर्नु भएन भने सुने हो, तर तिर्नु भयो भएन थाहा भएन।
हो
अब हामीलाई यस्तो कुरा थाहा हुँदैन, भित्र अफिसमा के के कुरा हुन्छ थाहा नै हुँदैन नि त। हामी जस्तो अब सानो व्यवसाय गर्ने मान्छेलाई के थाहा हुने हो र, थाहा नै हुँदैन नि।
हजुर।
रात दिनै चल्ने हो, एकदम चल्थ्यो, एकदम चलेको नि यो त।
ए
अब दिनमा 8-9वटा पार्टी हुन्थ्यो क्यारे दिनको, अब बिहे बटुले यताउता सबै एकदम राम्रो थियो, चल्नु एकदम चलेको। सरिता थापा।
इन्सपेक्टर साहब नमस्ते। हजुर, बाँकी संरचना सबैमा चल्ने हो?
नमस्कार। भ्याएसम्म सबै नै हान्ने भन्ने हो।
हजुर, तैपनि बनेको संरचना रहेछ, कतिपय सामान रहेछ, के गर्नुभयो, सार्नुभयो?
सामानहरूलाई सार्दै पनि छौँ, भित्रको सामानहरू निकाल्दैछौँ र नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा कसैले लिजमा लिएर नेपाल सरकारलाई भाडा पनि नतिरेको कारणले र उहाँले छोड्दा नि खाली गर्नु भनेर पटक पटक अनुरोध गर्दा समेत उहाँले अटेर गरेको कारणले आज डोजर लाग्यो।
हजुर हजुर।
नेपाल स्काउटले चाहिँ महानगरलाई चाहिँ यो संरचना हटाउनको लागि सहयोग भनेको कारणले गर्दाखेरि, त्यही सहयोग चाहिँ भनेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आज परिचालित छौँ। हाम्रो प्रहरीले चाहिँ डोजर लगाउँदैछ।
मन्त्रीज्यूले आँट्नु भएको हो, जेन्जीको मन्त्री। आज म अलिक खुसी छु।
आज खुसी हुनुहुन्छ?
यो महानगरपालिकाको आफ्नो काम पनि हो, यो स्थानीय सरकारको काम पनि हो र हामीलाई महानगर प्रहरी बलको आदेश पनि हो।
काम गर्नुलाई पठाएको, काम गरेन भने त तपाईँको त हामी त स्वत आवाज उठाउने नै भयौँ, हरेक पब्लिकले त आवाज उठाउने नै भयो होइन। हामीले यत्रो लडेर ल्याएको व्यवस्थामा तपाईँ गएर त्यहाँ बसेर काम नगर्ने हो त भनेर त प्रश्न चिन्ह त त्यहाँ उठिसकेको छ नि त त्यहाँ होइन।
अगाडि नै आउनुभएको, पहिला हामीले खड्का ल्यान्डलाई नै तिर्ने हो पैसा भाडा, पहिला उहाँलाई तिर्थ्यौँ, अनि जब 81बाट चाहिँ नि हामीले यहाँ स्काउटलाई तिर्न थालेको।
नमस्कार, म कृष्ण कटेल। बिहानैदेखि काठमाडौँ महानगरपालिकाको डोजर चलिरहँदाखेरि यहाँ देख्न सक्नुहुन्छ खड्का ल्यान्ड प्रालीले ओगटेको बनाएको संरचनाहरूमा डोजर चलेको छ। भर्खरै मात्र सबैभन्दा ठुलो ब्याङ्क्वेट, लन्चर ब्याङ्क्वेट, जहाँ चाहिँ डोजरले पिल्लर हानिसकेपछि यो आफै ढलेको छ।
राजु सर नमस्कार।
नेपाल स्काउट र सम्बन्धित व्यवसायबीच लामो समयदेखि विवाद भएको सबैलाई थाहा नै छ। यो नेपाल स्काउटसँग सम्बन्धित विषय नै हो र यो अहिले वडा नम्बर 26 को अध्यक्षज्यूले पनि भन्नुभएको थियो, अनाधिकृत संरचना पनि भयो, यो नक्सा पास बिनाको संरचना हो, नक्सा पास छैन भन्नुभएको थियो उहाँले, यहीँ फिल्ममा भन्नुभएको थियो। त्यो दुइटै कुरै रह्यो, एकातिर नेपाल स्काउटले खाली गर्न खोजेको र अर्कोतिर अनाधिकृत संरचना पनि हो। नक्सा पास बिनाको संरचना अनाधिकृत नै भन्ने हुन्छ। त्यस कारणले यो आदेशअनुसार यो डोजर लाग्दैछ अहिले। होइन, मन्त्रालयसँग सम्बन्धित त हाम्रो चाहिँ सचिवालयले भए होला, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो सुदीप ढकालजी स्वयं यहीँ हुनुहुन्छ र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउँदैछु। सबै भत्किन्छ, केही पनि रहने, खाली नै हुन्छ।
खाली नै हुन्छ सर,
धन्यवाद।
देखिराख्नु भएको छ यो अब्स्टाकल हटाउनको निम्ति हाम्रो महानगर प्रहरी अनवरत रूपमा खटि पनि रहेछ, दुईवटा मेसिनले काम पनि गरिरहेछ र अब केही छिनमा सकिएला। धन्यवाद।
हस्, धन्यवाद सर। त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो भन्ने सुन्यो होइन,
हजुर हो, उहाँहरूले नै लाउनु भएको भन्ने सुन्यो।
उहाँ आफै त आउनुभएको थिएन।
अँ देखेको होइन हामीले त। अब यहाँको स्टाफहरू रुँदै उता होटलतिर रुँदै जाँदाखेरि चाहिँ के भयो भन्दा ताला लगायो भन्ने कुरा आयो। यो सम्बन्ध चाहिँ नगरे भए हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ, यति चाहिँ नगरे भए हुन्थ्यो। अब केही गऱ्यो भने त अब कोही के भन्नुहुन्छ, कोही अब खेलको लागि दिने भन्नुहुन्छ, के भन्नुहुन्छ, यतिको चाहिँ नगरेर अब बिजनेसमै लगाएको भएदेखि उनीहरूलाई फाइदा हुन्थ्यो नि त। अब यत्तिकै राख्नुभन्दा त उनीहरूले काममा अब मान्छेहरूलाई केही राखेर पैसा कमाउनु नै राम्रो हो नि। बिजनेस व्यवसाय नै गर्न दिनुभएको भएदेखि त सरकारलाई नै फाइदा, आफूलाई नै फाइदा, सबैलाई फाइदा हुन्थ्यो नि त त्यो त।
नेपाल स्काउटको क्षेत्रफलभित्र भएका कतिपय संरचना यहाँ चाहिँ सुरुवातको कालखण्डमा 3 रोपनी क्षेत्रफल मात्रै भाडामा पाएको खड्का ल्यान्डले नेपाल स्काउटको व्यक्तित्वको भनाइअनुसार यही भवन पनि 5 रोपनी क्षेत्रफलमा फैलिएको थियो र उसले 2065 सालदेखि 81 सालसम्म अथवा 16-17 वर्षसम्म भोगचलन गरेको पाइन्छ। यद्यपि 10 वर्षको लागि एग्रिमेन्ट भनेर 65 सालदेखि 75सम्म देखिन्छ र त्यसपछि कतिपय अदालती प्रक्रिया अथवा खड्का ल्यान्ड प्रालीले नछोडिसकेपछि ऊ आफैले भोगचलन गरेको अवस्थामा पनि 16-17 वर्ष चाहिँ यो ठाउँका कतिपय पसल, सटर, कवलहरू सबैको भाडा उठाएर खड्का ल्यान्डले लिएको पाइन्छ।
अब काम पनि आएन, राजीनामा पनि आयो भने विकल्प सोच्नुपर्छ हामीले पनि, सबैजनासँग सल्लाह गरेर।
के छ विकल्प?
त्यो सुतन गुरुङसँग होइन, यो सबैजना जेन्जी टिमहरूसँग होइन, जेन्जी युनाइटेडहरू तपाईँको अस्ति नै बच्चाहरू त्यहाँ आन्दोलन गर्नु जाँदाखेरि धरपकड गरेर भुतालेर होइन, घाँटी न्याकेर तपाईँको प्रहरीको त्यसभित्र त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन गृहमन्त्रीले होइन।
सुदन गुरुङसँग केही विकल्प छ?
सानो सानो कुराहरू पनि डिटेल म्याटर्स क्या। तर अब त्यही प्रसङ्गमा अब एकचोटि हजुरले हेर्नुहोस् न, त्यत्रो आन्दोलनको लागि बाटो छेकेर लाइन बनाएर झन्डाहरू हल्लाएर तपाईँको त्यहाँ होइन, अनि सबैलाई पब्लिकलाई दुःख दिएर बाटो ओगटेर ट्याटारा टुटु गुन्डागर्दी शैलीमा तपाईँको बाटो कब्जा गरेर त्यस्तो गर्दाखेरि चाहिँ पक्रिनु पर्छ कि पर्दैन?
सुदन गुरुङजी हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार। बच्चाहरू तपाईँको टाउको गिदी हातमा बोकेर हामी कुदिरहेको थियौँ त्यतिखेर। मसँग तपाईँको भिडियोजहरू अझैसम्म नै हामीले राखिरहेको छौँ। सबसे ठुलो प्रश्न चिन्ह चाहिँ गृहमन्त्रीलाई त्यतिखेर उठ्छ क्या, राज्यले के हेरिरहेछ भनेर क्या। हामीलाई पनि चित्त बुझाएको छैन होइन। गृहमन्त्रीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बनाउनु भएको, हामीले बनाएको त होइन। हामीले त कुनै पनि त्यहाँ मन्त्री बनाएको छैनौँ हामीले त तपाईँको त्यहाँ त होइन। एउटा हाम्रो तर्फबाट एउटा हाम्रो जेन्जीको स्पिरिटको मन्त्री गाउँ जानुभएको नै बब्लु गुप्ता, जसले एक्सन गरिराख्नु भएको छ, यहाँ देखिहाल्नुभयो। यो स्पिरिटमा काम गर्ने हो। भिड्न आउनु भएको छैन उहाँहरू, सायद चिया खाइराख्नु भएको छ होला। आजदेखि जस ह्यासट्याग हामीले ब्याड मर्निङ सुरु भनेर भनेको छौँ नि, त्यही नै भनौँ, ह्यासट्याग ब्याड मर्निङ सुरु भएको हो यो चाहिँ।
यो भर्खरै मात्र डोजरले जुन यसको पिल्लरहरू हल्लाइसकेपछि यो भवन यसरी ढलेको छ र नेपाली स्काउटको कम्पाउन्डभित्रको दृश्य हो यो। यतापट्टि महानगर प्रहरी बल पनि हामी देखिरहेका छौँ। लगायत यहाँको जुन संरचना देख्न सक्नुहुन्छ, डोजर चलिसकेपछिको अवस्था र भर्खरै मात्र यो भवनको अधिकांश भाग आफै ढलेको छ, लडेको छ। यो अगाडिको लैनचौर ब्याङ्क्वेट भर्खरै मात्र ढलेको छ। यो महानगरपालिकाको डोजरले यसका पिल्लरहरू हल्लाइसकेपछि यो आफैमा ढलेको छ। यसको पनि क्षेत्रफल निकै वारपार देख्न सकिन्छ। यहाँका धेरै संरचनाहरू, कुर्सी, एसी, अरू भाँडा बर्तनदेखि अरू संरचनाहरू पनि यहाँ थियो र महानगरपालिकाले केही मात्रामा निकालेको छ भने केही संरचनाहरू अझै पनि छ र डोजर चलेको छ, दुई दुईवटा डोजर चलेको छ। नेपाल स्काउटले निकै लामो समयपछि आफ्नो जग्गा पाएको छ। पूर्व ऊर्जा मन्त्री दिपक खड्का, जो नेपाली काङ्ग्रेसको प्रभावशाली नेता पनि हुनुहुन्छ, दिपक खड्काको कम्पनीले विगत लामो समयदेखि भोगचलन गर्दै आएको यो ठाउँ र यहाँको भाडा उठाउने, कतिपय सटर कबलको भाडा लिने मात्रै नभएर यी व्यावसायिक भवनहरू, पार्टी प्यालेस सञ्चालन एकदमै अहोरात्र थियो र व्यस्त थियो, महँगो थियो, चलेको थियो भन्ने कुरा हामीले प्रत्यक्षदर्शी र यहाँका व्यवसायीबाट पनि सुनिरहेका छौँ।
हो। अनि एक्सन ओरिएन्टेड अपेक्षा गर्नुभएको हो जनताले पनि। तपाईँको अब अन्यायको विरुद्धमा लडेको सबै युवाहरू, नेपाली जनताहरू होइन, यो त अन्याय नै भएको हो नि त। तपाईँको यत्रो विगत लामो समयदेखि, यत्रो वर्षदेखि तपाईँको आफ्नो राजनीतिक पहुँचको आधारमा होइन, राजनीतिक भनौँ न ब्याकअपको आधारमा मभन्दा सर्वश्रेष्ठ कोही पनि छैन, म नै राज्य हो भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा घमण्ड थियो, त्यो आज तोडेको अवस्था हो। यो घर तोडेको नि एउटा घमण्ड तोडेको भनेर भनौँ न। इतिहासले एउटा भन्छ नि, विश्वको इतिहासले पनि तपाईँको के भनेको छ भन्दाखेरि डिस्कर्डबाट भएको प्रधानमन्त्री हो नि त तपाईँको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ। त्यही भएर तपाईँको यो हाम्रो जनताको सरकार हो। सबै मन्त्रालयले एकदम राम्रो काम गरिराख्नु भएको छ। हाम्रो अलिक गृह मन्त्रालयले चाहिँ अलिकति कमजोर देखिरहेको छौँ हामीले चाहिँ, त्यसको बारेमा त म आफै पनि बोलेको छु होइन। त्यही भएर तपाईँको जनताको सरकार भनेर हामीले बुझौँ न यो कुरा, यसरी गरेर नै न्याय पाउँछन् सबैजनाले भन्ने कुरा बुझौँ। किन जेनजीको लागि सबसे इम्पोर्टेन्टै हजुरको गृह मन्त्रालय हो क्या। यो आन्दोलनको सबै मर्म बुझ्ने नै गृह मन्त्रालय हो। हाम्रो दुःख पीडा हामीलाई न्याय दिनुपर्ने सबै गृह मन्त्रालय हो होइन। तर जुन चाहिँ काम भइरहेछ, स्लो काम भइरहेछ, त्यसको विपक्षमा त हामी आफ्नै सरकारको विरुद्ध पनि बोल्छौँ भनेर भन्ने कुरा हो नि त यो त होइन। अनि हामी आफ्नो सरकारको विरुद्धमा पनि बोल्न सक्छौँ जसले काम गरेन भन्यो भने त अर्काको सरकारमा त हामी त आवाज स्वतः आवाज उठाउने नै भयौँ होइन। कुनै अनुहार परिवर्तन गर्नलाई हामीले यो आन्दोलन गरेको होइन, व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गरेको, त्यो कुर्सी तताउनुको लागि हामीले आन्दोलन गरेको, रगत बगाएको होइन, पसिना बगाएको होइन, आँसु झारेको होइन, बाटोमा गएर लडेको होइन नि त हामीले त कसैलाई मन्त्री बनाउनुको लागि त त्यहाँ बसाएर त्यहाँ एउटा सक्षम मान्छे बसेर त्यहाँबाट चाहिँ काम होस् भनेर चाहेर हामीले एउटा विश्वासमा हामी बसेको हो नि त खासमा भन्नु पर्दाखेरि चाहिँ।
बिहानै मात्र पनि महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे समेत उपस्थित हुनुहुन्थ्यो। महानगर प्रहरी बलको ठुलो टिम र दुई दुईवटा डोजरले यो ठाउँ क्लियर गराएको छ। त्यति मात्रै नभएर नेपाल स्काउटका व्यक्तित्वहरू, पदाधिकारीहरू पनि हामी फिल्डमा देख्थ्यौँ र जेनजी अगुवा सुदन गुरुङदेखि अरू व्यक्तित्वहरू पनि हामीले यहाँ उपस्थित देख्थ्यौँ। र अहिलेको युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, जो त्यही मन्त्रालय अन्तर्गतको नेपाली स्काउट र उसको जग्गा यो क्षेत्रफललाई चाहिँ खाली गर्नको लागि विगत लामो समयदेखि रस्साकसी भएको थियो, अदालती प्रक्रिया पनि भएको थियो र विगत रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सिडिओ कार्यालय मार्फत यो बन्द गराइएको थियो, तालाचाबी लगाइएको थियो। त्यस बेलादेखि दिपक खड्काको टिमले यसलाई भोगचलन गर्न पाएको थिएन। यद्यपि यो संरचनाहरू खाली गर्न उसले मानिरहेको अवस्था थिएन।
त्यसकारण अहिलेका बहालवाला मन्त्रीले आएर निरीक्षण गरिसकेपछि नेपाल स्काउटले 7 दिनको सूचना निकालेको थियो। 7 दिनभित्र आफ्नो सामानहरू खाली गर्नको लागि खड्का ल्यान्ड प्रालीलाई भनेको थियो। तर पनि पूर्व ऊर्जा मन्त्री दिपक खड्काले यी संरचनाहरू यहाँबाट खाली गर्न, यहाँबाट निस्किन अटेर गरिसकेपछि, वास्ता नगरेपछि आफै नेपाल स्काउटले महानगरपालिकालाई गुहारेको छ। महानगर प्रहरी बल आएको छ र दुई दुईवटा डोजर चलेको छ।
काम गऱ्यो भने त फेरि म लगायत सम्पूर्ण टिम हामी त फुलमाला लिएर गइहाल्छौँ फेरि त्यहाँ चाहिँ होइन। उहाँलाई त अब त्यो धन्यवाद दिनेदेखि लिएर उहाँलाई मिठाई खुवाउनेदेखि लिएर हामी सबै गर्छौँ नि उहाँलाई त। हाम्रो जस जनताको मन जित्नु सक्नु पऱ्यो होइन। काम गर्नु सक्नुहुन्छ नि, प्लिज पर्फर्म देखाउनुहोस्, काम गरेर देखाउनुहोस्, जनताको मन जित्नुहोस्, हाम्रो स्पिरिटलाई बुझ्नुहोस् होइन। सक्नुहुँदैन भने उहाँको विज्ञता केमा छ? कानुन मन्त्रालयमा उहाँको विज्ञता हो, कोर्टमा राम्रो हुनुहुन्छ होइन, यसमा हाम्रो प्रश्न छैन। तर गृह मन्त्रालयमा चाहिँ अलिकति हाम्रो प्रश्नै भएको हुनाले चाहिँ उहाँलाई कानुन मन्त्रालयमा हामी जान्छौँ, बरु एउटा ड्यासिङ एउटा गृहमन्त्री खोजेर ल्याइदिनु पऱ्यो हाम्रो क्याबिनेटको लागि चाहिँ, जहाँ कि एउटा तपाईँको टिओआर दिएर यो यो काम गर्नु सक्छु भनेर मात्र सक्छु भन्ने मान्छेलाई मात्र तपाईँको पठाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ। हामीले चाहिँ एउटा भाष्य के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो आन्दोलन तपाईँको जेनजीको भन्दा नेपाली जनताको हो क्या। त्यही भएर यो नेपाली जनतालाई हामीले चाहिँ सँग सल्लाह गरेर डिस्कर्डमा हुन्छ कि कम्युनिकेसनमा हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरूमा हुन्छ कि होइन, यसलाई सल्लाह गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ, किन यो राज्यको हाम्रो जनताको सरकार भनेपछि जनतासँग त पुग्नु पऱ्यो नि त। हामीहरू त जनताको चाहना के छ, कसलाई हेर्नुहुन्छ होइन, एउटा आइडल जसले काम गर्नु सक्छ होइन, त्यसपछि विकल्प उहाँहरूसँग सबैजनासँग सल्लाह गरेर हामी अगाडि बढ्ने विचार छ। कर्मचारीहरू सबै त हाम्रो होइन नि त, कतिजना फेरि धेरै राम्रो कर्मचारीहरू पनि हुनुहुँदो रहेछ त्यहाँ, जसले चाहिँ सुदनजी यसरी गरेर चाहिँ गर्नु मिल्छ है, यसरी गरेर काम गर्नुपर्छ भन्ने हिसाबमा छ। त्यतिखेर पनि कर्मचारीहरूले सहयोग नगरेको अवस्था थियो। त्यतिखेर गृहमन्त्रीले ट्राई नगरेको चाहिँ होइन, यो फेरि हजुरहरूलाई कतिजनालाई थाहा छैन होला होइन। त्यतिखेर चाहिँ फेरि गृहमन्त्री चाहिँ एकदमै ड्यासिङ तरिकाले आउनु भएको थियो। त्यतिखेर काम गर्नु ट्राई गर्नुभएको, तर उहाँलाई उहाँको सङ्गठनले सहायता नगर्नु भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ उहाँले पर्फर्म गर्नु सक्नु भएन होइन।
यो संरचना अब खाली भइसकेपछि नेपाल स्काउट आफैले प्रयोग गर्छ या के गर्छ? हामी यहाँ यति ठुलो क्षेत्रफल देखिरहेका छौँ। निकै एउटा नाफामूलक संस्था जस्तो त लाग्दैन। नेपाल स्काउट आफैमा एउटा सामाजिक संस्था र एउटा ख्यातिप्राप्त संस्था भए तापनि ऊ आफैले पनि कतिपय व्यावसायिक सटरहरू अझै पनि प्रयोग गरिरहेको छ र यो ठाउँमा पनि के गर्ने भन्ने प्रश्न बाँकी छ। यता देखिरहेका छौँ महानगर प्रहरी बल पनि बाक्लो मात्रामा उपस्थित भएको छ भने यता यो वारपार क्षेत्रफल खड्का ल्यान्डले नै प्रयोग गर्ने गर्थ्यो, विभिन्न पार्किङको रूपमा लगायत अरू आफ्नै प्रयोजनमा प्रयोग गर्थ्यो।
संविधानले कानुन सबैजना समान हुनुपर्छ भनेर भनेको छ नि त, कानुन समान त हामीले देखाएको छैनौँ। अब उहाँले संविधानको धारा नै पल्टाएर उहाँ एउटा संविधानविद भएपछि धारा नै पल्टाएर हेर्नुहुन्छ भने त्यसमा कुन ठाउँमा ल्याएको चाहिँ काङ्ग्रेस एमालेदेखि लिएर अरू राजनीतिक दलले चाहिँ आन्दोलन गर्नु पाउने र जेनजीले गर्नु नपाउने भनेर कहाँ लेखेको छ? फेरि सर उहाँ पुग्नु भएको चाहिँ फेरि जेनजीले नै रगत बगाएर हो। त्यो केपी ओलीदेखि लिएर अब तपाईँको रमेश लेखकदेखि लिएर अब तपाईँको छानबिन आयोगले गर्छ त्यो भनेर भन्नुभयो उहाँहरूले पनि। ठिकै छ, छानबिन आयोगलाई अब धेरै महिना पनि छैन, अब एक महिनाको कुरा हो। छानबिन आयोग कि उहाँहरूलाई जेनजीलाई मात्र लाग्ने, उहाँहरूलाई नलाग्ने, राजनीतिक दल भएर चाहिँ नलाग्ने भयो भने चाहिँ फेरि हामीले पनि तपाईँको ठुलो फोर्स तयार गर्नुपर्ने हुन्छ होइन। तर छानबिन आयोगले गरिरहेको कुरामा चाहिँ I think मेरो विचारमा चाहिँ गृह मन्त्रालयको धेरै सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ, किनभने उहाँहरूलाई सुरुमा नि उहाँहरूलाई पनि प्रश्न सोध्नु पऱ्यो नि त। उहाँहरूलाई चाहिँ छानबिन आयोगले कुर्ने अनि हामीलाई चाहिँ छानबिन आयोगले नकुर्ने भनेको त यो त अन्याय त त्यहीँ देखिसक्यो त।
हो,
अनि फेरि गृहमन्त्री पनि फेरि हाम्रै, अनि हामी नगराएर को कराउने त?
जेनजीहरू धेरै जेल पनि गइसक्यो होइन भित्र।
धेरैजना जेलमा गइसक्यो नि तपाईँको। अनि हाम्रो त जेल को चाहिँ गर्ने। म पनि यो 23 गतेको आन्दोलनमा हामीहरू त अब लेटर पनि दिएको थियौँ होइन, शान्तिपूर्ण आन्दोलन गर्छौँ भन्ने लेटर पनि दिएको थियौँ। मलाई पनि सोध्नु पऱ्यो हजुरले भनेर भन्दाखेरि उहाँहरूले पनि अनि तपाईँको पालो आउँछ भनेर भन्नुभएको थियो मलाई पनि होइन। उहाँहरूको पनि बयान लिनुको लागि त राज्यले त सहयोग गरिदिनु पऱ्यो नि त्यसमा त। अब राज्य चाहिँ तपाईँको गृहमा जेनजीको सरकार भनेर अनि त्यतिखेर पनि खुट्टा कमायो भने त यो त नेपाली जनताले धेरै ठुलो विश्वासघात हो। बयान लिनुलाई अब उहाँहरूको पालो आएको छैन कि के हो मलाई थाहा भएन, किन हामी छानबिन आयोगले हामीलाई इन्टरफेयर त गर्ने कुरा भएन नि, त्यो छानबिन आयोगको कुरा हो नि त।
हो,
यो त निष्पक्ष हुनु पऱ्यो नि त। जेनजीको सरकार छ भन्दा जेनजीले प्रेसर डाल्ने कुरा त आउँदैन यसमा त होइन। हामीले त प्रेसर डाल्नु हुँदैन नि त, त्यो त तपाईँको न्याय भएन नि त। यो त छानबिन आयोगले
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई अझै।
12 घन्टा थप्नु पऱ्यो उहाँलाई, बरु चिया स्या हुन्छ नि, बरु म आएर बरु बा भनेर खुट्टा पनि मालिस गरिदिउँला, हामीभन्दा ठुलो हो जेठो पाएको हजुरबा हुनुहुन्छ उहाँ त होइन, हजुरबालाई बरु म खुट्टा सुट्टा नि मालिस गरिदिउँला। म एउटा साधारण नागरिकको हिसाबमा बोलिरहेको छु, यो तपाईँहरूले फेरि सबैजना मलाई नेता बनाउनुहुन्छ नबनाइदिनु होला। साधारण नागरिक म रोडमै छु अहिलेसम्म नि। एउटा मेरो संस्कारले दिएको चिज नै त्यही हो। धेरै आशा छौँ हामी उहाँप्रति होइन।
उहाँले एआइजी हुँदाखेरि पनि तपाईँको धेरै सहयोग गर्नुभएको छ जेन्जीहरूलाई। सायद धेरैजना जेन्जीहरूलाई थाहा छैन होला यो कुराहरू होइन।
हजुर,
उहाँले धेरै सहयोग गर्नुभएको थियो। त्यही भएर हामी चाहिँ एकदम आशावादी नै छौँ उहाँप्रति चाहिँ, हाम्रो चाहिँ दानबहादुर कार्कीप्रति होइन, आइजी दानबहादुर कार्कीप्रति। हजुर, हस्, thank you so much.
हस्, धन्यवाद।